नमस्कार दर्शकबिन, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकबिन, जुन कुरामा डर थियो त्यही नेपाली क्रिकेट टिमका खेलाडीहरूले देखाए, त्यही खालको प्रदर्शन गरे र एकदमै आरामसँग नेपाल क्रिकेट टिमले गिफ्टमा युएसएलाई म्याच दिएको छ र पराजित हुन पुग्यो। त्यो पनि धेरै रन मात्राले पराजित भएको छ, 106 रनले पराजित हुन पुग्यो। मुख्य हारका कारणहरू के के छन्, अब यही विषयमा हामी भिडियोमा चर्चा गर्नुपर्छ ताकि अघिल्लो म्याचहरूमा यस कुराहरूलाई सुधार गर्न सकियोस्। नेपाल हार्नुका मुख्य कारणहरू के हुन् जस्तो लाग्छ तपाईँलाई दर्शक महानुभाव? के गलत अम्पायरिङकै कारणले गर्दा नेपालले म्याच हारेको हो त? अम्पायरको गलत डिसिजन घातक बन्यो नेपालको लागि, अथवा ओडिआई खेलाडी पहिचान गर्न नसक्नु ठूलो गल्ती थियो ओडिआई खेलाडी पहिचान गर्नको लागि र ओडिआई खेलाडीहरूलाई टिममा राख्नको लागि पनि अब फ्यान्सहरूले माग राखेका छन् नेपाल क्रिकेट संघ ज्ञान समक्ष। र हामीले जहिले पनि भन्ने गर्थ्यौँ नेपाली ब्याटरहरूले सङ्घर्ष गर्छन् र नेपाली ब्याटरहरूले धैर्यताका साथ रन बनाउन सक्दैनन्, तिनीहरूले चाहिँ ध्यान दिनुपर्छ भनेर त्यो गल्ती फेरि दोहोऱ्याएको छ। फेरि नेपाली ब्याटिङ कोल्याप्स बनेको छ र युएसए विरुद्ध फराकिलो हार बेहोर्न पुगेको छ। दर्शक महानुभाव, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। के अम्पायरको गलत डिसिजनको कारणले गर्दा नेपाल हार्यो? नेपाल हार्नुका कारणहरू के के हुन सक्छन् तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र च्यानललाई क्रिकेट सम्बन्धी अपडेटको लागि सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा नेपाल पराजित भयो। लिग 2 को 15औं सिरिज अन्तर्गत युएईको दुबईमा भएको पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले लज्जास्पद तरिकाले पराजित हुन पुग्यो। यो एकदमै आफैमा लज्जास्पद छ। नेपाली क्रिकेट टिमले यो फराकिलो रन अन्तरले हारेको छ। नेपाललाई हराएपछि 21 खेलबाट 30 अङ्क जोड्दै अमेरिका स्कटल्यान्डलाई समेत रन रेटमा पछाडि पार्दै लिग 2 को शीर्ष स्थानमा उक्लिन सफल भएको छ। नेपाल 17 खेलबाट भने 12 अङ्कसहित अहिले 7औं स्थानमा छ। स्पिनर हरमित सिंहले शानदार बलिङ गर्दै 6 विकेट लिएपछि अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याएको नेपाल 39.1 ओभरमा 156 रन बनाई अल आउट भएको थियो। हरमित सिंह जुन खेलाडी नेपाल विरुद्ध जहिले पनि घातक बन्ने गर्छन्, योभन्दा अगाडिको भिडियोमा पनि मैले हरमित सिंहसँग नेपाली ब्याटरहरू बच्नुपर्छ र सौरभ नेत्रवालकरसँग, मिलन कुमारसँग र मोनाङ्क पटेलको बारेमा मैले भिडियोमा चर्चा गरेको थिएँ। जुन जुन खेलाडीहरू घातक थिए त्यही खेलाडी फेरि पुनः एकपटक घातक बने र नेपाललाई हराउन सफल भएका छन् र हरमित सिंहले त एउटा इतिहास पनि रच्न सफल भएका छन्। नेपाल विरुद्ध 6 विकेट लिने उनी एक्ला बलर हुन् विश्वका। अहिलेसम्म नेपालले खेलेको टिमहरू मध्येबाट कुनै पनि बलरहरूले नेपाल विरुद्ध 6 विकेट लिएका थिएनन्, 5 विकेटसम्म लिएका थिए। तर हरमित सिंह यस्ता खेलाडी बनेका छन् जुन खेलाडी नेपाल विरुद्ध 6 विकेट लिने एक्ला खेलाडी बन्न सफल भएका छन् र एउटा इतिहास बनाउन सफल भएका छन्। दर्शक महानुभावहरू, नेपालको लागि दिपेन्द्र सिंह एरीले सर्वाधिक 40 रन बनाए भने आसिफ शेखले 37 तथा भीम सार्कीले 29 रन जोड्न सफल भएका थिए। आरिफ शेखले 20 रन बनाएर खेलिरहेका थिए र त्यस क्रममा रन आउट हुन पुगे। नेपाललाई अल आउट गर्न अमेरिकाका हरमित सिंहले 8.1 ओभरमा 1 मेडन राख्दै 27 रन खर्चेर 6 विकेट लिएका थिए भने त्यसअघि दुवै इन्टरनेसनल क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 262 रन बनाएको थियो। अमेरिकाको लागि ओपनर स्मित पटेलले सर्वाधिक 75 रन बनाए भने 100 बल खेलेका पटेलले 9 चौका प्रहार गरेका थिए। यस्तै मिलन कुमारले 50 बल खेल्दै 6 चौका र 2 छक्काको मद्दतमा अभिजित 70 रन बनाएका थिए। सत्यजा मुकमल्लाले 58 बल खेल्दै 3 चौका र 1 छक्काको मद्दतमा 42 रन बनाएका थिए। अमेरिकाले पनि 48 रनमा 2 विकेट गुमाएको अवस्थाबाट स्मित पटेल र सत्यजा मुकमल्लाले तेस्रो विकेटको लागि 95 रनको साझेदारी गरेका थिए। दर्शकवृन्द, यी दुई ब्याटरहरू क्रिजमा हुँदा अमेरिकाले ठूलो स्कोर बनाउने संकेत देखाएको थियो, नभन्दै ठूलो स्कोर बनाउन सफल भयो। तर स्मित पटेल 33औं ओभरमा रनआउट हुन पुगे। सत्यजा 35औं ओभरमा आउट भएपछि अमेरिका दबावमा आएको थियो दर्शकवृन्द। तर मिलन कुमारले उत्कृष्ट ब्याटिङ गर्दै टिमका लागि राम्रो स्कोर बनाउन धेरै नै सहयोग गरेका थिए। अमेरिकाले अन्तिम 2 ओभरमा 32 रन जोड्न सफल भएको थियो भने बलिङमा नेपालका लागि सन्दीप लामिछानेले 2 विकेट लिएका थिए तथा सोमपाल कामी, आरिफ शेख र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिन सफल भए। अब यस हारको मुख्य जिम्मेवार को हो त? नेपालको ब्याटिङ लाइनअप, नेपालको बलिङ लाइनअप र नेपालका समग्र खेलाडी अथवा अम्पायर। अब नेपालको ब्याटिङको कुरा गर्ने हो भने यहाँ कुशल भुर्तेलले 2 बल खेलेर 0 रन बनाई आउट भए। उनले पनि नेपाललाई हराउनको लागि एक मुख्य भूमिका खेले। त्यस्तै गरी आसिफ शेखले 37 रन बनाएका थिए, 39 बल खेलेर 4 चौका र 1 छक्का पनि प्रहार गरेका थिए र क्या शानदार तरिकाले उनी खेलिरहेका थिए। यस्तो अवस्थामा रिस्की सट खेले र त्यो आवश्यकता नै थिएन। नेपाली ब्याटरहरू आसिफ शेखले यो गल्ती गरेका हुन्, यो मान्नुपर्छ। उनी सेट भइसकेका ब्याट्सम्यान थिए, उनी क्रिजमा मजाले सिंगल डबल रन्सहरू गरिरहेका थिए र चौका छक्का पनि उनले सजिलैसँग प्रहार गरिरहेका थिए। त्यस्तो अवस्थामा हरमित सिंहलाई प्रहार गर्न खोज्दा उनी पनि आउट हुन पुग्छन्। यो नेपालको लागि एकदमै ब्याड लक थियो। र त्यस्तै गरी भीम सार्की पनि शानदार लयमा नै देखिएका थिए। पहिला चाहिँ रन्सहरू चाहिँ गर्नै सकेनन्, पछि चाहिँ आसिफ शेख र भीम सार्की मिलेर राम्रो पार्टनरसिपतिर अगाडि बढ्दै थियो। 50 बल खेलेर उनले 29 रन बनाएका थिए र 2 चौका र 1 छक्का प्रहार गरेका थिए।
त्यस्तो अवस्थामा उनी आउट हुन्छन्। त्यस पछाडि लगत्तै फेरि आसिफ शेख पनि आउट हुन्छन्। दुवैजना सेट ब्याट्सम्यानहरू आउट भए। आसिफ शेखले यो सोच्नु पर्ने थियो, यति धेरै म्याच खेलिसकेका अनुभवी खेलाडीले चाहिँ माइन्ड सेट अलिकति बलियो नै बनाउनु पर्थ्यो। भर्खरै मात्र विकेट गइरहेको अवस्थामा चाहिँ अट्याकिङ सर्टहरू खेल्नु हुँदैन थियो, फेरि पार्टनरसिप बिल्ड गर्नको लागि उनी अगाडि बढ्नु पर्थ्यो रोहित कुमार पौडेलसँग दर्शक महानुभावहरू, तर उनी पनि आउट हुन्छन्। त्यसपछि नेपाली टिम लगातार दबावमा आएको थियो। रोहित पौडेल पनि 19 बल खेलेर 2 रन बनाएर आउट हुन्छन्। त्यस्तै गरी आरिफ शेख 27 बलमा 20 रन, उनी लयमा देखिएका थिए, 2 चौका प्रहार गरेका थिए। उनी रन आउट हुँदाखेरि पनि यो नेपालको लागि ब्याड लक नै थियो भन्नुपर्छ, किन भन्दाखेरि राम्रो लयमा उनले रन्सहरू बटुलिरहेका थिए, त्यति धेरै डटहरू पनि उनले गरेका थिएनन्। र दिपेन्द्र सिंह एरी अन्त्यसम्म टिकिरहन्छन्, तर उनलाई अर्को इन्डबाट साथ दिने कोही पनि खेलाडी हुँदैनन् र 60 बलमा 40 रन बनाएर अन्त्यमा स्टम्पिङ आउट हुन्छन्। 3 चौका प्रहार उनले गरेका थिए। गुलसन झाको डिसमिसललाई लिएर चाहिँ धेरै विवाद पनि भएको छ, गलत अम्पायरिङ भएको भनेर भनिएको छ। गुलसन झा पनि नाखुस रहेका थिए, उनको ब्याटमा बल लागेकै थिएन तर क्याच आउट दिएको थियो। त्यो कारणले गर्दाखेरि गुलसन झा पनि खुसी देखेका थिएनन् र सबैले ब्याटमा क्लियर लागेकै छैन, ब्याटलाई छोएकै छैन बलले, कसरी आउट भयो भनेर धेरैजनाले यसको बारेमा पनि आवाज उठाएको पाइन्छ। र अम्पायरको गलत डिसिजन यहीँनिर भएको थियो जस्तो लाग्छ भने नेपालको इनिङमा पहिला नेपालले बलिङ गर्दाखेरि दुई चारवटा विकेटहरू त अपिल गरेको थियो, तर त्यो विकेटमा चाहिँ विकेट दिएन। तर युएसएले चाहिँ अपिल गर्ने बित्तिकै विकेट दिइरहेको थियो अम्पायरले चाहिँ। हुन त अब त्यो बललाई चाहिँ धेरै एङ्गलबाट हेर्ने गरिन्छ, अम्पायरले कुन तरिकाले हेरे, डीआरएस त थिएन, जस्तो खालको डिसिजन अम्पायरले गर्यो त्यही नै मान्ने हो नेपाली खेलाडीहरूले। तर करणको एउटा बल र सोमपालको एउटा बल चाहिँ एलबीडब्ल्यू आउट थियो जस्तो लाग्छ, सिधै विकेटको अगाडि लागेको थियो र पनि त्यसलाई अम्पायरले आउट दिएनन् र त्यो एकदम अनलकी थियो। कतिजनाले याद पनि गर्नुभएको होला, सोमपाल कामी चाहिँ एकदम नाखुस थिए, उनले त्यो विकेट नै हो भनेर चाहिँ सेलिब्रेसन गर्नतर्फ लागेका थिए। फेरि अम्पायरतिर अपिल गर्दाखेरि चाहिँ अम्पायरले विकेट दिएका थिएनन्, नकारेका थिए दर्शक महानुभावहरू। यस्तो क्रियाकलापहरू भएको थियो र यही कारणले गर्दाखेरि अम्पायरको चाहिँ यस म्याचमा गलत डिसिजन छ भनेर धेरैजनाले भनेका छन्। गुलसन झाले 14 बल खेलेर 3 रन बनाएर आउट भएका थिए। सोमपाल कामीले 11 रन 12 बल खेलेर, त्यस्तै गरी करण केसीले 8 बलमा 2 रन, सन्दीप लामिछानेले अननेसेसरी सर्ट प्रहार गरेका थिए 1 बलमा 0 रन, त्यस्तै गरी ललित नारायण राजवंशी अन्तिमसम्म विकेटमा टिकेर रहे 0 रनमा। यस कारणले गर्दा नेपाली ब्याटिङ फेरि एकपटक पुनः फलप भएको छ। हामीले बारम्बार भन्ने गरेका थियौँ कि युएईमा नेपालको ब्याटिङ चल्न मुस्किल हुन्छ, नेपालको ब्याटिङ जहिले पनि युएईमा कोल्याप्स हुन्छ, चाहे जस्तोसुकै टिम होस्। त्यो कारणले गर्दा यो कुरालाई सुधार गर्नुपर्छ। अननेसेसरी सर्टहरू प्रहार नगरून्। युएसए को खेलाडीले कसरी खेलेका थिए, नेपालले दबावमा राखेको थियो, सुरुवातमा प्रहार गर्नै सकेको थिएन, सिंगल डबल पनि लिन सकिरहेको थिएन सुरुवाती ओभरमा। 10 ओभरमा जम्मा जम्मै 30-32 रन बनाएको थियो युएसएले। अब त्यस्तो अवस्थाबाट कमब्याक गरेर युएसए को टिमले यसरी राम्रो प्रहार गर्यो, 262-63 रनको टार्गेट दिन्छ भने नेपालको लागि त्यो ठूलो थियो। किन भन्दाखेरि नेपालले 250 भन्दा रन बढी कट्यो भने नेपालका ब्याटरहरू डराउँछन्, त्यो उनीहरूको खेलले देखाउँछ र त्यस्तै भयो। र धैर्यताका साथ ब्याटिङ गर्न सकेनन्। कुशल भुर्तेलको सर्ट हेर्नु तपाईँले, नेपाली ब्याटरहरूको सर्ट सेलेक्सन नै गतिलो छैन, त्यही भएर सर्ट सेलेक्सनमा अगाडिका खेलहरूमा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। प्रमुख कारण भनेको नेपालको ब्याटिङ नचल्नु हो हारको मुख्य कारण। नेपालको बलिङमा चाहिँ डेथ ओभर बलिङमा अलिकति कमजोर नै भयो, डेथ ओभर बलिङमा र बलिङ रोटेसनमा पनि केही मिस्टेकहरू भएको हुनुपर्छ, क्यालकुलेसनमा केही मिस्टेक भएको हुनुपर्छ। किन भन्दा दिपेन्द्र सिंह एरीले शानदार प्रदर्शन गरेका थिए र उनले सायद यति धेरै रन्सहरू दिन सक्दैनथे, उनको 10 ओभर अथवा 8 ओभरसम्म पनि गराइन्थ्यो भने उनलाई युज गर्न नसक्नु र ब्याटिङमा टेक्निकका साथ काम गर्न नसक्नु एउटा मुख्य कारण रहेको छ, जसको मतलब सिंगल डबल्स रन्सहरू गर्न नसक्ने नेपाली ब्याटरहरूमा निकै नै कमजोरी पहिलेदेखिबाट नै यो कमजोरी थियो र अहिले पनि त्यो कमजोरी फेरि पुनः देखिएको छ। नेपाली ब्याटरहरूले dot ball dot ball dot ball, त्यसपछि आउट, प्रेसर ह्यान्डल गर्न नसक्ने, त्यसपछि आउट, सिंगल डबल रन्सहरू लिएर खेल्यो भने 263 रनको टार्गेट केही पनि ठूलो टार्गेट होइन। सिंगल डबल रन्सहरू नै निकाल्न नसक्ने नेपाली खेलाडीहरूको मुख्य कमजोरी रहेको छ। यही कारणले गर्दा नै प्रेसरमा आएर नेपाल क्रिकेट टिमले विकेट दिएर हार बेहोर्न पुगेको र पुरै ओभर पनि खेल्न सकेन। ओडिआईमा अब पुरै ओभर खेल्न सक्ने खेलाडीहरूको आवश्यकता छ र अननेसेसरी सर्ट्सहरू प्रहार गर्नु आवश्यकतै थिएन। अब हार जित त भइ नै हाल्छ खेलमा, तर गल्तीलाई चाहिँ सुधार गर्नुपर्छ नेपाली ब्याटरहरूले। ठुला ठुला टिमहरू पनि हारेको छ, अस्ति भर्खर बङ्गलादेशसँग वेस्ट इन्डिज पनि हारेको, इन्डिया अस्ट्रेलियाहरू पनि हारेका छन्। अस्ति अस्ट्रेलिया इन्डिया बीचको म्याचमा इन्डिया पनि पराजित भएको थियो, जम्मा जम्मै 133 रन मात्रै बनाएको थियो एउटा म्याचमा त। ओडिआईमा पनि यस्तो प्रकारका खेलहरू हुन्छन्, तर उनीहरूको चाहिँ कहिलेकाहीँ हुन्छ भने नेपालको सधैँ जसो यही प्रकारको समस्या आउने गर्छ, यसलाई सुधार गर्नुपर्ने हुन्छ। अब इन्डियाले चाहिँ लास्ट म्याचमा अस्ट्रेलिया विरुद्ध हेर्ने हो भने चाहिँ रोहित शर्मा र विराट कोहलीको इनिङ्स जसरी उनीहरूले खेले, कसरी धैर्यताका साथ ओडिआईमा ब्याटिङ गर्नुपर्छ भन्ने त्यहाँबाट पनि नेपाली खेलाडीहरूले सिक्न जरुरी छ। हामीले इन्डियाको विरोध मात्रै गर्ने होइन कि त्यहाँबाट राम्रो कुराहरू पनि सिक्न जरुरी छ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि लास्ट म्याचमा ब्याटिङ हेर्ने हो भने लास्टसम्म उनीहरूले म्याच फिनिस गरेर गए। एउटा खेलाडीले शतक प्रहार गर्छन् त अर्को खेलाडीले 70 भन्दा माथि रन प्रहार गर्छन् र not out दुवैजनाले म्याच जिताएर जान्छन्। त्यस्तो खालको पार्टनरसिप चाहिएको थियो ओडीआईमा, हो त्यसरी खेल्नुपर्ने हुन्छ धैर्यताका साथ। चाहिने बेलामा चाहिँ चौका छक्का पनि प्रहार गर्न सक्ने, यदि आवश्यकता छैन भने त्यो चौका छक्का प्रहार गरेर केही मतलब नै छैन ओडीआई क्रिकेटमा। त्यो कारणले गर्दा धैर्यताका साथ सिंगल डबल रन्सहरू गरेर नै यो ओडीआई खेल जित्ने सम्भावना थियो र नेपालले न त रन्स स्कोर गर्न सक्यो न त विकेट बचाउन सक्यो। त्यही मुख्य गल्ती भयो र त्यहीँनिर नेपाल क्रिकेट टिम पराजित भएको छ। अब आउने खेलमा यो गल्ती नहोस्, नेपाली खेलाडीहरूले धैर्यताका साथ सुझबुझका साथ ब्याटिङ गर्नुपर्ने आवश्यकता छ। यो टी20 खेल होइन, यो ओडीआई खेल थियो। त्यो कारणले गर्दा भुर्तेलको सर्ट सेलेक्सन, सन्दीप लामिछानेको सर्ट सेलेक्सन, आसिफ शेखको सर्ट सेलेक्सन कुनै आवश्यकतै थिएन। सेट भइसकेपछि सिंगल डबल रन्सहरू गरेर नै यो म्याच जित्न सक्ने अवस्था थियो। नेपालले 156 रन बनाएको थियो, अझै पनि लगभग 10 ओभर नेपाल क्रिकेट टिमसँग बचेको थियो तर विकेट थिएन, त्यही भएर यो म्याच गुमाउन पुगेको छ। यो सँगै 2 अङ्क पनि गुमाएको छ। अब Nepal cricket team ODI status बचाउनको लागि संघर्ष गर्नुपर्ने देखिन्छ। त्यो कारणले गर्दा अब खेल नसुधारे नेपालबाट ओडीआई स्ट्याटस पनि खोसिन सक्ने सम्भावना पनि हुन सक्नेछ। यसबारेमा अर्को भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कुन कुन मिस्टेकहरूलाई अब सुधार गरेर अगाडि बढ्नुपर्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।